नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामी कहाँ जाँदैछ रे काका?
ए पलाकालो, ए पलाकालो, हरियोको रुमतिर जाँदैछ हामी। हरियोको रुमतिर, हरियो कालेको रुमतिर जाँदैछ। हरियो कालेको रुमतिर इन्भाइट गरेको छ आज हरियोले। हामी हो उता गएको, उता गएको
चट्टै हामी चाहिँ
हामी आज अकडम बकडम भ्लग उठाउनु गएको।
अगडम बगडम चट्टै हामी चाहिँ आज काकाले भनेको जस्तो अगडम बगडम भ्लग उठाउनु गएको भन्नुपर्दा चाहिँ हामी खासमा चाहिँ गइरहेको छ हरियो दाजुको रुमतिर। हामी अलिक टाढा बस्नुहुन्छ उहाँ चाहिँ। चट्टै जाउँ, इन्भाइट गरेको छ केटोले खसीको मासु पकाएको छ, आऊ केटा भन्छ हो। अब कहाँ छोड्नु खसीको मासु त होइन, एक घन्टाको बाटोमा साइकलमा गुटुटु गएर नि खाएरै आउने हो। त्यसका बाजे खसीको मासु। ए यहाँ कसले साइकल बोक्छ हौ फेरि? यहाँबाट उकालो साइकल बोकाउन आँट्यो यो नागढोडेले। कम्ताको छ यो नागढोडे भुइँ। यहाँबाट चाहिँ साइकल बोकाउँछ नागढोडेले। फेरि रोकेर मऱ्यो। बोकेर जान नालीमा पस्लास् काका, भरे नाक भाँचिन्छ नि।
यो हरियोको रुम जाने बाटो त साह्रै गाह्रो परेको।
खसीको मासु खानुको लागि के भएको हो यो काका? छ्या ला ए भगवान्, ए जान हौ छिटो। बिचरा मेरो काका सुक्दो मान्छे र।
ल गाइस, हामी चाहिँ आज हरियोले बोलावट गरेर हामी हरियोको रुममा जाँदैछ। ऊ उता भकुन्डे आउँदैछ, ऊ पर आउँदैछु। ल आइज आइज, यतै हो यतै हो, त्यहाँबाट बोक हो, त्यहाँबाट बोक्नुपर्छ। ए रोक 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 रोक। ल जान्छ है एक कुटी मासुको लोभले मान्छे।
उकालो
यताबाट उकालो, यताबाट बोकेर ल्याउनुपर्छ।
घुम्नु जानुपर्छ नि।
यतैबाट ठिक छ क्या, यतैबाट सर्टकट हो। भोक लागिसक्यो, कति बेला पुग्ने यहाँ? आमामा हेर साइकल बोकेको हो, बाफ्रे। हरियो दाजुको रुम कस्तो रहेछ त जाने बाटो? हरियो दाजुको रुम जाने बाटो
अब कहिले जाँदिनँ म। यस्तो पाराले मान्छे
एक छाक भातको लागि यत्रो दुःख गर्नुपर्ने गल्यो है। अब आज यता उकालो छ, उकालो कसरी जाने?
मारो,
मारो मुझे।
के गर्नु, गर्नै पर्यो दुःख। अगाडि फेरि कुकुर छ, कुकुरदेखि साह्रै डर लाग्छ। यहाँ फेरि कुकुरै कुकुर चारैदिन्छ। आम्मामामामा, ए नकुद नकुद, कुकुरले लखर्छ। कुकुरै कुकुर होइन फेरि। बाफ्रे, उकालोमा साइकल बोक्दा झनै मुटु नै मुखमा आयो मेरो।
यता पो छ त उकालो।
हट, यहाँ हेर्नुहोस् सानो उकालो छैन फेरि बाटो उकालो। नाकढोडे निस्किन्छ बाहिर। हट, आ ए यो चोर हो क्या अगाडिको, मोबाइल खोज्छ फेरि।
होइन हो, कहाँ काकासँग हिँड्नु कहिले चोर लाग्दैन के।
हेर्नु यता कम्पनी, चारैतिर कम्पनी कम्पनी, यता जङ्गलै जङ्गल। साइडमा चाहिँ हामी चाहिँ उकालोमा। उफ, अगाडि पनि कम्पनी, सट्टै कम्पनी होइन। नाकढोडे
आइज आइज, मेरो साथी हो यो, देखाइदे। मेरो साथी हो यो, सब मेरो साथीहरू।
कुकुरै कुकुर छ जङ्गलमा।
यहाँ अस्ति कुखुरा मार्नु आएको थियो होइन, अस्ति सब उडेर भाग्यो राति यहाँ जङ्गलमा।
राति राति हट के भन्छ,
यता काका त सबै काम गरिसकेको नि त मलेसियामा।
रात दिन मासु खाएर नि यस्तो जङ्गलमा कुखुरा मार्न आउँछ अरे यो काका।
भाइ शिकार गर्नुको मजा नै अलग छ के,
गफ नदिन त्यस्तो मुला सिकार
शिकार गर्नुको लागि त शिकार गर्नु मजै अलग छ क्या। के गर्नु
हो र,
जिन्दगीको गोरेटोमा
कुन दिन सिकारी नै सिकार हुन्छ अनि थाहा हुन्छ।
त्यो त आउँछ दिन। अब अरूको पाप गरिसकेपछि पाप त कटिहाल्छ नि, आउँछ नि त्यो दिन त।
अगाडि कम्पनी
अरूको ज्यान मार्नु पनि राम्रो हो त अनि।
त्यो त होइन, यो हरियो यति टाढा बस्छ कि हामीदेखि झन् 25 मिनट लाग्छ साइकलमा पनि। काम चाहिँ एउटै कम्पनीमा हाम्रो, तर बस्नु चाहिँ अलिक टाढै बसेको चाहिँ हामीभन्दा होइन। कम्पनी यो चाइनिज कम्पनी, यो चाहिँ पार्किङ,
कहाँबाट घुमेर जानुपर्छ।
नरिवलको रुख, कत्रो कम्पनी। अब चाहिँ हरियोको रुखमा आइपुग्नु आँट्यो चाहिँ मेन रोडमा। यस्तो सुनसानमा बसेको यो हरियो सुनसान होइन, रोड कति राम्रो होइन।
ए
त्यही हो,
एक छाक खानुको लागि कति दुःख गर्नु पऱ्यो है तेरिका।
एक छाक खानुको लागि कति दुःख, अनि मासु भात खानुको लागि दुःख गरेर नगर काका, दुःख त गर्नै पऱ्यो नि। दुःख पनि के भयो भन्नु हो, साइकलमा आएको छ बोक्नु पऱ्यो क्या त्यो।
साइकल यत्रो उकालोमा मरि मरि आयो मासु रहेछ आएर, मासु गतिलो मासु रहेछ।
हाम्रो यो चाहिँ हाम्रो कोटेश्वरतिर है गाइस, यो कोटेश्वर तिनकुने त अलि अगाडि पर्छ यहाँदेखि उता। अब त्यो तिनकुनेदेखि उतापट्टि चाहिँ एयरपोर्ट, त्यसका बाजे
पुग्नु आँट्यो हामी अब।
हाम्रो नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँदेखि अगाडि चाहिँ
बाटो दाइले गरेछ,
हेर्नु न बाटोमा कति राम्रो रोप्यो कि यो
गौतम पत्ती सत्ती लगाएर गरेछ बाटो दाइले, राम्रो गरेछ।
अगाडि Company
This is the Balen city,
हो नि।
city of Balen. Okay, you know this is the Balen city.
हो ए ओ my God, English
Yes, I know English.
English ए नाकढोडे घरिघरि त युगान्डाको भाषा पनि बोल्छ नि।
I know English.
I I I I पनि हुन्छ। I I I I चाहिँ के हो त्यस्तो, फेरि I I I I मात्र गर्छ। यस्तो कोलोनीमा बस्छ कि हरियो। अब यहाँदेखि ओह्रालो त फेरि सिधै साइकल ओह्रालो कुद्छ।
I very very intelligent people.
फिफल
कोनो वन मान्छेले के के खान्छ है काका? वन मान्छेले के के खान्छ?
एउटा टिप्न खाएर कस्तो हुँदो रहेछ, अमिलो हुने रहेछ कस्तो हुने रहेछ।
अरे बाफ्रे बाफ,
ए धेरै नटिप्यो मार्छ अहिले मान्छेहरू।
लो ए फल हो यो। यो फलको नाम थाहा छ होला नि, कि थाहा छैन?
नाक ढोडे के के टिपेर दिन्छ दिन्छ
अब हरियो रुम पुग्दा पुग्दा भोकले ढल्छ होला, अब अलिअलि खानु पऱ्यो नि त बाटोमा।
बाटोमा,
बाफ्रे।
अमिलो पो हुने रहेछ त। उयो पाइयो रहेछ त।
हामी रुममा आएर खाएर अब लागेको है त।
हुन्छ भाइ हुन्छ, घाटा लाग्यो जे भए पनि घाटा लाग्यो।
हजुर, हाम्रो रुममा आएर रात दिन खसीको मासु पड्काउनु भएको चाहिँ के हो दाजु? यस्तो कुरा गर्नुहुन्छ तपाईँ? यस्तो कुरा गर्नु पाउँदैन नि फेरि।
यहाँ परे अपरे अपरे घाम त छ नि हौ।
यस्तो घाममा को जान्छ, नजाउँ एकछिन।
त्यता त जङ्गल छ हौ, पछि शीतल छ। त्यो शीतलमा मन्दिरको त्यो शीतल शीतल छ, त्यो शीतलभित्र यसो गफ गफ गऱ्यो, लाइट साइट बस्यो,
अनि कमिटी समिटी बनाएर छाकामा होइन केटाहरू माथि गएर खरान सरान धसेर बस, म आउँछु।
ठिकै छ त।
यो चाहिँ हाम्रो हरियो दाजु बस्ने रुम हो गाइस।
खरान सरान धसेर बस, फेटा सेटा बाँधेको जस्तो गर।
भेटेर नभने म झारी सारी छिटो कमेरो लास्टै लास लाग्छ क्या मलाई।
यहाँ चाहिँ हाम्रो हरियो दाजुको रुम। त्यसका बाद चाहिँ हामी सर्लक्कै रुममा आएको छ हामी चाहिँ अहिले आज दाजुको
नम्बर पनि देखाएर ऊ हरियो दाजुको गाडी देखाऊ। हरियो दाजुको गाडी,
गाडी यो
हरियो दाजुको गाडी चाहिँ यो, हरियो दाजुको गाडी त उ त्यो।
हरियो दाजुको गाडी, हरियो दाजुको गाडी चाहिँ यो गाँड चाहिँ उ त्यो हो फेरि, यो गाँड पो भनेको यार। चट्टै हेर्नु कति राम्रो कोलोनीमा यहाँ भिआइपीहरू बस्ने कोलोनी हो कि। हामी जस्तो कुल्ली चाहिँ यस्तो होइन, थोत्रो न थोत्रो घरमा घर पनि चुइन्छ। त्यसका बाजे
यो चाहिँ वाइटीबाट डलर झरेर किनेको गाडी हो, यो
सागरको गाडी होला
मेरो गाडी हो। अहिले चाहिँ यो केटाहरूसँग साइकलमा टुरमा हिँडेको। यो चाहिँ अहिले अब यो यसो बाहिर घुम्न जानुको लागि गर्लफ्रेन्ड सर्लफ्रेन्ड घुमाउनुको लागि यो गाडी चाहिँ।
यस्तो थोत्रो गाडीमा बरु यो चाहिँ मेरो गाडी हो भन न बरु यो।
यति साह्रो औकात नराखौँ, यसमै ठिक छ अहिलेको लागि चाहिँ।
त्यो ठाउँमा बस्नुहुन्छ हाम्रो हरियो दाजु चाहिँ टक्कै। सट्टै हामी चाहिँ अब हरियो दाजुको रुमबाट चाहिँ बाहिर निस्केर भातसात खाएर बाहिर निस्केर चाहिँ हामी कता जानेछौँ भन्दा हाम्रो हरियो दाजु अगाडि अगाडि जानुहुँदैछ। अब कता लाने हो, पछि पछि जाउँ, कहाँ लानु रहेछ। यो दाजुले चाहिँ घाम लागिरहेछ, टन्टलापुर घाममा कुदाइरहेछ त्यसका बाजेहरूले सर्लक्कै। अब हामी यहीँ अगाडि जाने हो। सर्लक्कै पारामा त्यसका बाजे वाक वाक पारामा अगाडि बढ्या छ। लाने चाहिँ कहाँ हो थाहा छैन। आहा कति घाम हो, एकछिन बसौँ यार। आमामामा यस्तो घाममा त मर्छु म त बेलुका टाउको दुखेर। जङ्गलको बिचमा बाटो हाम्रो बालेन सिटीको, यो चाहिँ कोटेश्वर जाने बाटो हो। त्यसका बाजे
सिटी अफ बालेन।
वारे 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 यहाँ गाडी कुदेर
कस्तो राम्रो हो नि।
कताको चट्टै बाटोमा आउँदा आउँदा आइसक्रिम दोकान, बाटो सर्लक्कै। यहाँ अगाडि कम्पनी नै कम्पनी, यहाँ सबै दोकान होइन। हेर्नु सक्नुहुन्छ एउटै नाफो घर कि यस्तो राम्रो। यहाँ चाहिँ बङ्गालीको दोकान रहेछ। यो बङ्गालीको दोकानमा चाहिँ चट्ट आइसक्रिम, त्यसका बाजेको आइसक्रिम। कस्तो चिसो।
मिठो छ? नदेखाउनु।
शीतल ओए।